टिकटकमा बोल्नै नपाउने, आफ्नो मनको कुरा पीडा पोख्नै नपाउने, आफ्नो व्यथा पोख्नै नपाउने हो भने यो लाइभ बसेर काम छैन, टिकटकको लाइभमा बसेर काम छैन। कारण के त भने वार्निङ दिएको दिएकै गर्छ के लाइभमा बस्यो भने। मेरो आइडीलाई 3 चोटि वार्निङ हानिदिइसक्यो ल टिकटकले। ल हेर्नुहोस्, यो कम्प्लेन गरिदिने साथीहरू को को हुनुहुन्छ ल बरु भन्नुहोस्। यो टिकटकको क्षेत्रमा तपाईँहरूको काम छैन, अर्थहीन छ भने पनि हामी टिकटक चलाउँदैनौँ, बरु उहाँहरूले चलाओस् क्या टिकटक। वार्निङ दिएको छ, कम्प्लेन गरिदिएको छ यार, टिकटकमा लाइभमा बस्न पनि नमिल्ने कस्तो खालको चाहिँ टिकटक हो यो? उहाँहरूको मात्रै टिकटक हो भने, यदि तपाईँहरूको मात्रै लुटतन्त्रको मात्रै टिकटक हो भने, तपाईँले मात्रै कमाउने धन्दामा हो भने तपाईँले मात्रै चलाउनुहोस् क्या टिकटक। हामी चलाउँदैनौँ, अहिलेसम्म पनि हामीले टिकटक चलाएको पनि थिएन, चलाउनु पनि नपरोस्। हामीलाई टिकटकमा भनेको आफ्नो कथा व्यथा पोख्न नपाउने, आफ्नो मनको कुरा बहहरू चाहिँ पोख्न नपाउने, पीडाहरू चाहिँ पोख्न नपाउने लाइभमा हो भने, हजुरहरूको मात्रै लाइभ हो भने, हजुरहरूको मात्रै टिकटक हो भने भन्नुहोस्, हामीलाई टिकटक मतलब भएन, हामीलाई टिकटक चलाउँदैन अबदेखि। तिन तिनचोटि चाहिँ वार्निङ हानिदिनुको कारण के हो त? हामीले लाइभमा बस्ने बित्तिकै हामीलाई चाहिँ खबरदार दिनुको कारण, च्यालेन्ज दिनुको कारण के त? अब यस्तो पनि हुन्छ रे यार। र सबैले लाइभ सेयर गर्दै जानुहोस् हजुर, लाइभ सेयर गर्दै जाने हजुरहरूले। 3 चोटि त वार्निङ दिइसक्यो मलाई ल, भनेपछि यो अर्थ के छ त? यो टिकटकमा लागेर काम छ त? अब छैन नि। म जस्तो सोझा साझा सिधा सर्वसाधारणहरू धेरै हो छन् यहाँ टिकटकमा चलाउनेहरू, तर लाइभमा बस्ने बित्तिकै वार्निङ हानिदिने, तपाईँको चाहिँ च्यालेन्ज दिने, टिकटकले नै च्यालेन्ज दिने, कम्प्लेन गरिदिने हो भने किन चाहिँ टिकटक चलाउने हो? उहाँहरूको मात्रै टिकटक रहेछ, उहाँहरूले मात्रै चलाउन पाउने, उहाँहरूको मान्छे मात्रै रहेछ भने हामी किन टिकटक चलाउने ल भन्नुहोस् त? हामीले पहिला पनि टिकटक नचलाउँदा भइरहेको थियो, आज पनि नचलाउला, छुट्टो कुरो हो। तर टिकटकले हामीलाई आफ्नो मनको कुरा बहहरू चाहिँ पोख्नु पाउनु पऱ्यो कि टिकटकमा। तपाईँको लाइभमा बस्दा पनि, अहिले प्रत्यक्ष लाइभमा बस्दा पनि वार्निङ 3 चोटि हानिसक्यो ल हेर्नुहोस्। भनेको त त्यो 3 चोटि च्यालेन्ज दिएको हो नि त मेरो आइडीलाई। मेरो आइडीलाई च्यालेन्ज दिनु भनेको नै यो आइडी नचलाउनु, अबदेखि यो आइडी काम छैन भनेर उनीहरूको चाहिँ सञ्जाल हो, ग्रुप हो, हामीलाई च्यालेन्ज दिएको हो। त्यो चलाइदिनुहोस्, तपाईँहरूको आफ्नो ग्रुप हुनुहुन्छ होला अथवा के हुनुहुन्छ होला, तपाईँहरूको चाहिँ के होला, यो कुराहरू चाहिँ हामी बिस्तारै बिस्तारै सेयर गर्दैछौँ नेपाल सरकारमा। आज अहिलेको नेपाल सरकार भनेको सानोतिनो सरकार होइन, भ्रष्ट र तस्कर र माफिया दलालहरूलाई, पुँजीवादी दलाल शासक र सामन्तवादहरूलाई ठेगान लाउने चाहिँ सरकार हो। फेरि यसरी चिन्नुहोस्, हामी भनेको त्यो ठाउँको मान्छे हो, यसरी बुझ्नुहोस्। ल सबैले डबल ट्याप ट्याप गर्दै जाने, लाइभ सेयर गर्दै जाने, प्लिज सपोर्ट गर्ने साथीहरूले लाइभ सेयर गर्दै जानुहोस्। जो जो माफिया दलालहरू छन्, जो भ्रष्ट छन्, तस्कर छन्, यो देशको नदी नाला बेचेर खाने फटाहरू छन्, टिकटकमा पनि तपाईँहरूको लुट नमचाउनुहोस् है साथीहरू। टिकटक भन्ने चिज पनि कसैको बाउको वीरता होइन, पेवा पनि होइन। होला 2-4 दिन, 5 महिना, 6 महिना तपाईँहरूको चल्छ होला, भोलि यो टिकटक सबै एप्स नै ब्यान गर्ने पनि हाम्रो क्षमता छ, औकात छ। हेर्नु साथीहरू, यो टिकटक एप्स कसैको बाउको वीरता पनि हुँदैन, पेवा पनि हुँदैन। कुनै लुटतन्त्रकारी दलालहरूले, पुँजीवादी दलालले लुट्न खोज्दैछ भने टिकटकमा सोझा साझा निर्दोष जनताहरूलाई फसाउन खोज्दैछ, भ्रम छर्दैछ भने त्यस्ता फटाहरूको एप्स बन्द हुन्छ भोलि। हामी आन्दोलन गर्छौँ, देशव्यापी रूपमा आन्दोलन गर्छौँ हामी। यसरी बुझ्नुहोस्। मलाई रिस उठ्ने थिएन, 3 चोटि वार्निङ दिनुको कारण के हो? मेरो लाइभलाई 3 चोटि वार्निङ दिने कारण के त? कम्प्लेन गरेको भरमा कुनैले दुस्साहस राख्छ भने, घमण्ड र दम्बा देखाउँछ, शक्ति देखाउँछ भने हामी भोलि यस्ता यस्ता टिकटक एप्सलाई चाहिँ बन्द गर्ने हाम्रो क्षमता छ, पावर छ, शक्ति छ। लेखेर राख्नुहोस्, स्क्रिनसट गरेर चाहिँ रेकर्ड गरेर राख्नुहोस्। ल सबैले लाइभ सेयर गर्दै जानुहोस् गाइस। ल सबैले लाइभ सेयर गर्दै जाने, आउने जाने काम बन्द गर्ने र सबैले स्क्रिनमा डबल ट्याप ट्याप पनि गर्ने।
कम्प्लेन गरेको भराइमा यार मान्छेलाई वार्निङ दिनुहुन्छ त यार लाइभमा, यो पनि हुन्छ त, यो पनि लुटतन्त्रकारी होइन त। अब यो कुरोलाई ध्यान आकर्षण गर्दैछौँ हामी नेपाल सरकारलाई, हामी अहिलेको चाहिँ सत्ताधारी हाम्रो प्रचण्ड पक्षलाई पनि हामी यो विज्ञापन पत्र, हाम्रो चाहिँ ज्ञापन पत्र हामी बुझाउँछौँ। अहिलेको सरकारधारी भनेको काङ्ग्रेस, नेपाली काङ्ग्रेस जस्तो, नेकपा एमाले जस्तो, राजावादी जस्तो, राणा शासन जस्तो, पञ्चायती कालको कालो शासन जस्तो होइन। भ्रष्ट र तस्करलाई, यस्तै यस्तै माफिया दलालहरूलाई, यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई ठेगान लाउनलाई चाहिँ यो सरकार बन्दैछ क्या। यसरी बुझ्नुहोस् तपाईँहरूले। यस्तो कुराले कहाँ हुन्छ त यार? सबैलाई तनाव दिनुहुन्छ, एउटालाई दियो, दुईटालाई दियो, तिनटालाई दियो, कोही मुस्किल भएन। तर संसारलाई, यो विश्वलाई चाहिँ, यो टिकटक चलाउने साथीहरूलाई चाहिँ तनाव दिनुहुन्छ, यस्तो पनि हुन्छ यार। कम्प्लेन गरेको भरमा चाहिँ के आइडी नै वार्निङ बनाइदिने, यो लाइभ नै बस्नु नपाउने, कारण के त? अब तिन तिनचोटि वार्निङ दिनु भनेको त यो सानो कुरो होइन नि त, यो त सानो च्यालेन्ज होइन नि त तपाईँको। त्यस्तो पनि हुन्छ यार, बोल्नै नपाउने, लाइभमा केही भन्नै नपाउने, कारण के हो त यो? त्यस्ता पनि हुन्छ यार जीवनमा यार। यो त पूर्ण रूपमा तपाईँको चाहिँ यो म अब टिकटकमा पोस्ट गर्नेछु र युट्युब च्यानलमा पनि पोस्ट गर्नेछु यो रेकर्ड। सबैले लाइभ सेयर गर्दै जानुहोस् त हजुर। यो हाम्रो अहिलेको सरकार तपाईँको चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठमाझ र पुष्पकमल दाहाल प्रचण्ड, अहिलेको सरकारधारी हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूसम्म पनि यो ज्ञापन पत्र हामी बुझाउँछौँ क्या कुनै दिन। अब एक दिनभित्रमा ल 24 घन्टा अल्टिमेटम दिन्छौँ हामी अब टिकटकलाई। यो तपाईँको के भयो भने यो टिकटकमा तिन तिनचोटि वार्निङ दिनुको कारणै अचम्म छ क्या यहाँ। लाइभमा बस्नै नहुने यार, यो लाइभमा बस्ने बित्तिकै तिन तिनचोटि वार्निङ दिनु भनेको त यो त फटाहरूले चाहिँ यो लुटेराहरू, यो लुटतन्त्रकारी सामन्तवाद पुँजीवादी व्यवस्थाका चाहिँ मतियारहरूले चाहिँ एउटा लुट्ने कमाउ धन्दा यो टिकटकमा चलेको जस्तो लाग्यो मलाई। त्यस्तो पनि हुन्छ यार, मनको कुरा बोल्नै नपाउने, भन्नै नपाउने, ड्युट गरेको गरेको हैरान गरेर चाहिँ तपाईँको चाहिँ गेम एक्सेप्ट गरिदिएपछि भाग्ने, त्यस्ता परिचय पनि नदिने यस्ता यस्ता फटाहरू यो शासकहरू पुँजीवादी दलालहरूको चाहिँ यो देशमा अचम्म छ। अर्को कुरो वार्निङ दिने, तपाईँको चाहिँ तिन तिनचोटि वार्निङ दिने, तपाईँको यो वार्निङ दिनु भनेको त तपाईँको हाम्रो आइडीलाई च्यालेन्ज दिने हो नि त तिनीहरूले त। कारण के त यो उहाँहरूको मात्रै कमाउ धन्दा हो त यो टिकटक एप्स भनेको कम्पनी भनेको उहाँहरूको मात्रै यो देश हो त? यो टिकटक एप्स पनि उहाँहरूको मात्रै हो त? निजी कम्पनी हो यो? उहाँहरूलाई मनपर्ने साथीहरूलाई चाहिँ मिलियन मिलियन भ्युज दिने, फरिपेजमा भिडियो पुर्याउने, तपाईँको चाहिँ ग्रो आइडी बनाइदिने, अरूको आइडी तपाईँको ब्यान गरिदिने, तपाईँको चाहिँ यो भिडियोलाई पनि डिलिट गरिदिने, साउन्ड सिस्टमहरू इन गरिदिने कम्प्लेनको भरमा। त्यस्तो पनि हुन्छ यार। ल सबैजना साथीहरूले सपोर्ट गर्दै जानु होला। मैले अफ गरिदिएँ अहिले यसलाई है।